धन्यवाद कार्यक्रम सञ्चालक कमरेडलाई। प्रेस सेन्टर नेपाल अधिवेशनको यो उद्घाटन तथा प्रेस सेन्टरका पनि अध्यक्ष विष्णु कार्यक्रममा विशिष्ट अतिथिका रूपमा प्रसाद सापकोटा, हाम्रो पदाधिकारी तथा पूर्व मन्त्री सबै पदाधिकारी शुभकामना दिन आउनु विभिन्न प्रेससँग र प्रतिनिधि साथीहरू, अधिवेशनमा प्रतिनिधि र पर्यवेक्षकको रूपमा साथीहरू, यहाँ ठुलो संख्या मित्रहरू, सेन्टर नेपाल धन्यवाद भन्न चाहन्छु। आफ्नो स्थापना र चुनौती र जोल आज 5 सफलतापूर्वक आइपुग्नु बीचमा प्रेस सेन्टरले आफ्नो र आफ्नो जिम्मेवारी पूरा गर्ने सन्दर्भमा राष्ट्रिय रूपमा नै आफू गएको छ। राम्रैसँग आफूलाई स्थापित नेतृत्व प्रेस सेन्टरका साथीहरूलाई हार्दिक मलाई अहिले पनि स्मरण छ, दिबाङ भन्ने गाउँमा जस्ता साथी भूमिगत रूपमा क्लाइमेक्सतिर जाँदा अवस्थामा मलाई गर्दा अहिले पनि संस्थापक दाहालले त्यसलाई स्मरण गर्दै केही कुरा राख अनि त्यति शर्मा अनि गोविन्द पनि कुनै न कुनै रूपमा स्थापित पनि भूमिका खेल्दै पनि सम्म आउँदा आफ टिम बनाएको लागि पनि बात भन्न चाहन्छु। पाँचौं राष्ट्रिय राजनीतिको व्याख्या हिजो चैत्र यसमा यो देखा पर्यो। एकातिर आफ्नो लोकतन्त्र आफ्नो स्थापित गर्नको लागि ठुलो र यो प्रस्तुत गर्यो। गणतन्त्रवादीहरू आत्म गर्दै हामीले आफ्नो आत्म गणतन्त्रवादीहरू पनि आफ्नो पर्यो आफै परिघटना तत्त्वहरू एउटा विवेक शून्य घटनाहरू नेपालको इतिहासमा अग्र एकचोटि नयाँ टकराइरहेको बिहान धेरै सम्पर्क वरिपरिका जनताले यदि मोर्चाले पचासौं हजार सडकमा नौ शालीनता को प्रतीक गरेको धेरैले बधाई भने हिजो थियो 1 लाख वरिपरि जनता र उनीहरूले लोक आफ्नो कमिटमेन्ट प्र्याक्टिसद्वारा प्रस्तुत नगरेहरूले यति मात्रै होइन, अझ ठुल्ठुला घटनाहरू एउटा प्रतिक्रान्तिलाई एउटा पराकाष्ठमा समाजवादी मोर्चा विशेष धेरै धेरै बच्यो, त्यति ज्यान गयो, जलाइए गाडीहरू, सङ्घ संस्थाका कार्यालय। तर मलाई कुरा बुद्धिजीवीहरूले समाजवादी मोर्चा एकता नगरेको भए योभन्दा भयानक थियो छ। म यो कुरा पनि चाहन्छु, हिजो नै आततायीहरूको विवेक कर्ममा परेर एकजना होना पत्रकार भयो, घरभित्रै जलाएर। तपाईँ हामीलाई सम्झना छ, हिजो निरङ्कुश राजावादी कालमा सबभन्दा बढी आक्रमणको शिकार प्रेस क्षेत्र नै, प्रेसमाथि अङ्कुश लगाउने नै उनीहरूको हुन्थ्यो, प्रेस नै हुन्थ्यो। तर हामी भने जहिले राख्यौँ, अहिले हामीले नै कुनै प्रकारको स्वतन्त्रतामा मात्र जिम्मेवारी राष्ट्रका प्रति जिम्मेवारीलाई सक्छ भन्ने मान्यतामा आधारित भएर गर्दा प्रेस स्वतन्त्रतालाई बिना दिनुपर्छ भनेर यद्यपि यदा कदा टाउको उठाउन खोज्छन्, अङ्कुश गर्ने गर्छन्। तर हिजो सामन्तको जसले सत्य तथ्यको बीचमा समाजमा चेतना अग्रगमनको प्रगतिको समृद्धिको चेतनावादीहरूको सामन्तहरूको आक्रमणको घटनाले पनि त्यसलाई र म युनियनहरू प्रेससँग विशेष रूपले धन्य बिहानको अभिव्यक्तिका रूपमा तपाईहरूले एकताबद्ध भएर हिजो दोषीमाथि कडा र अनि यो हरू पछितिर धकेल्न आफू एक त्यो प्रस्तुत गर्नुभयो रूपले सबै प्रेससँग सम्बन्धित सङ्घ संस्थाहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
अझै पनि र ती आपा विवेक सुन्ने मान्छेहरू यति उनीहरू अझै पनि त्यस खालका हिंसाका घटनाहरूलाई अगाडि बढाउने दुस्साहसमा हो जसले म तपाईहरू नेपाल अपिल गर्न उठाउने विवाद नदी गर्न भूमि गरि नै छ निम्ति प्रेस भूमिका मिडियाहरूले वातावरण बनाउन, गणतन्त्रको वातावरण बनाउन भूमिका यो गणतन्त्र प्रेस सक्छ खेल्नु पनि राख्नु र परिणाम दिनु होला भनेर युग अब भर्खरै भर्खरै नेपालमा का विरुद्ध आन्दोलन कहाँमा पुगेको छ सूचना। हामी चाहिँ राजनीति साबित गर्ने हामी अहिले थुप्रै थुप्रै चिजहरू तपाईँ हामीले देखेका छौँ दिनदिनै त्यो क्षेत्रमा को सन्दर्भमा च्याट GPT भनेर राखेका छौँ ठुलो र हर दिन यी सबै विज्ञान आत्मसात पचाउनु त्यसको सदुपयोग राष्ट्रका पक्षमा गर्नुपर्ने जस्तो महत्त्वपूर्ण छ त पनि छ। यो कुरालाई पनि तपाईँ हामी सबैले चाहिँ मनन गर्नुपर्ने र मात्रै हामीले प्रतिक्रियावादका विरुद्ध दलाल गर्न सकिन्छ। त्यसमा म यसको निम्ति पनि चाहन्छु। यहाँ साथीहरूले अघि शुभकामना मन्तव्य दिने क्रममा प्रेस युनियनको तर्फबाट या प्रेस चौतारीको तर्फ पनि केही सुझाव भन्न चाहन्छु। एक वादी गणतन्त्रवादी जस्तो गणतन्त्रवादीको एकता कस हाम्रो भनाइ मैले हिजो भनेको पनि आज पनि दोहोऱ्याएर भन्ने कुरा के हो, गणतन्त्रवादको सिद्धान्तको मान्यता र मर्म हिजो गरिएका गल्ती कमजोरी संरक्षण गर्ने दलालहरू चौलिएको गर्नु पर्यो, बल्ल एकता हुन्छ। भएका विचार गर्न आफू गर्न गरेको छु। भन्ने आचरण चाहिँ निरङ्कुशतावादी एकता सम्भव हुँदैन। हामी र 12 बुँदे समझदारीदेखि शान्ति सम्झौतासम्म आएको हस्ताक्षरकर्ताको नाताले मूल्यप्रति मैले यो पनि भनेको छु साथीहरूलाई, समीक्षा गरौँ, हेरौँ र सच्चिने जनताको आर्थिक आवश्यकता के हो पनि फेरि सहकार पनि भनिएको छ। म भएका नेता र साथीहरूलाई नियुक्तिको लागि भन्ने कुरा मैले चाहिँ भर्खर प्रधानमन्त्री छोडेको हुनाले मलाई थाहा छ तपाईहरुले कहाँ के सेटिङ गर्न खोज्दै हुनुहुन्छ, कहाँबाट कसरी तपाईहरु त्यो सेटिङबाट लाभ लिन खोज्दै हुनुहुन्छ, मान्छे अपनाउनु भएको छ भन्ने मलाई सबै। त्यसो नगर्नुहोस्। अहिले तपाईहरु राष्ट्र ब्याङ्कको गभर्नर तन्त्र अप्ठ्यारोमा छ, तर यसलाई सुधार्नै नसकिने भन्ने चाहिँ बिल्कुल होइन। आँट गरेर एकताबद्ध भएर अगाडि बढ्यो भने हामी सुधार्न सक्छौँ। तर राष्ट्र ब्याङ्कको त्यहाँ योग्य गभर्नर ल्याउँ, यस्तो मान्छे प्रणालीमा सुधार गरो, को ल्याउँदा कति फाइदा हुन्छ? फाइदा होइन आफूलाई, त्यसले त हुँदैन भनेको छु। खबरदारीको रूपमा आवेग होइन। अहिले गणतन्त्रमाथि प्रहार भइरहेको बुँदे समझदारीका सहयात्रीहरू एक ठाउँमा हुनुपर्छ। यो आवाज समयको आवाज हो भन्ने कुरा मलाई सब अनुभूति छ। तर को सट्टा भयो भने तिनै निरङ्कुश कि भन्छु र मेरो पनि साथीहरूले हिजोबाट आजसम्म आउँ बैठकमा पनि सुनेको छु। भएको हिजोको मन्त्री भयो, अवलोकन पनि मलाई हरूले यी आपराधिक कडा कारवाही र सही यो बेलामा कडा कदम समर्थन हुन्छ। सम्झौता गर्ने तत्त्वहरू दियो भने त्यसले हाम्रो प्रेस सेन्टर राष्ट्रिय महाधिवेशन मुद्दाले सही त्यहाँ धेरै साथीहरूले महेश्वर दाहालदेखि सबैले नेतृत्व कोसिस गर्नु नै राम्रो हो। लिएर करिब करिब सबैले राख्नुभयो। स्थितिमा प्रेस सेन्टरले जसरी आफूलाई र मैले नेतृत्वका मुख्य नेता साथीमा मैले उहाँहरूको जे यो संगठनलाई त्यही एकताको बलमा राम्रो प्रदर्शन पनि राख्ने कुरा धेरै महत्त्वपूर्ण। आपसमा मैले त भनेको सबभन्दा राम्रो विमर्श बनाउने कोसिस गर्नुहोस्। हाम्रो विधानले त भनेकै छ प्रतिस्पर्धा, हामीले त्यो गरेका पनि छौँ। हामी प्रतिस्पर्धाबाट डराउनेवाला त आजको परिस्थितिमा प्रेस सहमतिबाट अगाडि बढाउँदा राष्ट्रको अलिकति चाहिँ आफ्नो ठाउँबाट भए पनि एकतालाई सम्वर्धन गर्ने कुरा म संस्थापक अध्यक्ष सबै साथीहरूको भावना तपाईहरू त्यसरी नै यो सही विचारको पनि।